न्यायाधीशहरू 12:1-15। एफ्राइमीहरू एकत्र भए अनि तिनीहरू पार भई जाफोन आए अनि यिप्तहलाई भने, तिमीले हामीलाई नबोलाई किन अम्मोनीहरूसित युद्ध गर्न गर्यौ? हामी तिमीमाथि नै तिम्रो घर जलाई नाश पारिदिनेछौँ। यिप्तहले तिनीहरूलाई भने, म शान्त वातावरण गर्दै थिएँ, म अनि मेरा मानिसहरू, तर अम्मोनीहरूले मलाई धम्कीसित जवाब दिए। मैले तिमीहरूलाई बोलाइ पठाएँ, तर तिमीहरूले मलाई उनीहरूबाट बचाएनौ। जब मैले देखेँ कि तिमीहरूबाट केही सहायता पाउँदिन, तब मैले आफ्नो ज्यानको पर्वाह नगरी अम्मोनी विरुद्ध चढाइ गरेँ। प्रभुले उनीहरूलाई म कहाँ सुम्पिदिनुभयो। त्यसकारण आज तिमीहरू किन मेरो सामनेमा माथि आयौ? के मेरो विरुद्धमा युद्ध गर्न भनेर? त्यसपछि यिप्तहले गिलादका सारा मानिसहरू भेला गरी एफ्राइमीसित युद्ध गरे। गिलादका मानिसहरूले एफ्राइमलाई पराजित गरिदिए, कारण एफ्राइमका भगौडाहरूले भन्थे, हे गिलाद, तिमी एफ्राइमीहरूका मध्यमा र मनश्शेनीहरूका मध्यमा छौ। गिलादले एफ्राइमीहरू जाने यर्दनका घाटाहरूमा कब्जा गरे। जब कुनै पनि एफ्राइमी भगौडाले उनीहरूलाई यसो भन्थे, मलाई पार हुन देऊ, तब गिलादका मानिसहरूले उसलाई भन्थे, के तिमी एफ्राइमी हौ? अनि उसले भन्ने गर्थ्यो, होइन। तर उनीहरूले उसलाई भन्थे, कृपया भन, सिबोलेत। अनि उसले भन्थ्यो, सिबोलेत, कारण ऊ त्यसको खास उच्चारण गर्न सक्दैनथ्यो। तब उनीहरूले उसलाई समातेर काट्थे त्यही यर्दनको घाटीहरूमा। त्यस समय त्यहाँ 42,000 एफ्राइमीहरू मारिए। यिप्तहले 6 वर्षसम्म इजरायलको न्याय गरे। जब गिलादी यिप्तहको मृत्यु भयो, उनलाई उनकै सहर गिलादमा दफनायो। उनीपछि बेथलेहेमका इब्जानीले इजरायलको न्याय गरे। उनका 30 पुत्रहरू थिए। उनले आफ्ना 30 पुत्रीहरूलाई बाहिर पठाइदिए अनि आफ्ना पुत्रहरूका निम्ति 30 बुहारीहरू बाहिरबाट भित्राए। उनले 7 वर्षसम्म इजरायलको न्याय गरे। जब इब्जान मरे, उनका बेथलेहेममा दफनायो। उनीपछि जबुलूनी एलोनले इजरायलको न्याय गरे। उनले 10 वर्षसम्म इजरायलको न्याय गरे। जब जबुलूनी एलोन मरे, उनलाई जबुलून भूमिको अयालोनमा दफनायो। उनीपछि पिराथोनी हेलेलको पुत्र अब्दोनले इजरायलको न्याय गरे। उनका 40 पुत्रहरू र 30 परपुत्रहरू थिए, जो 70 गधाहरूमा सवारी गर्थे। उनले 18 वर्षसम्म इजरायलको न्याय गरे। जब पिराथोनी हिल्लेलको पुत्र अब्दोन मरे, उनलाई अमालेकी पहाडी देशको एफ्राइमी भूमिको पिराथोनमा दफनायो। न्यायाधीशहरू 14:1-20। शिमशोनको बिहे। शिमशोन तिम्नाहतर्फ ओह्रालो लागे। तिम्नाहमा तिनले फिलिस्ती पुत्रीहरूमध्ये कुनै एक स्त्री देखे। उनको नजरमा ऊ नै उचित थिए। उनले माथि आएर आफ्ना मातापितालाई भने, तिम्नाहमा फिलिस्ती पुत्रीहरूमध्ये मैले कुनै एक स्त्री देखेँ, उसलाई मेरो निम्ति पत्नीमा लिनुहोस्। उनका मातापिताले उनलाई भने, के आफ्नो कुटुम्बमा या मेरो जातिमा यस्ता स्त्री छैनन् र तिमीले गएर अनुसन्त फिलिस्तीहरूमा पत्नी छान्न पर्यो?
तर शिमशोनले आफ्नो पितालाई भने, मेरो निम्ति उसलाई लिनुहोस्, कारण मेरो नजरमा ऊ नै उचित छन्। उनका मातापिताले जानेनन् कि यो सब प्रभुबाट नै भइरहेछ, जसले फिलिस्तीहरूसित झगडा गर्ने निहु खोज्नु हुँदैछ। त्यसताक फिलिस्तीहरूले इजरायलीहरूमाथि आधिपत्य जमाएका थिए। शिमशोन आफ्ना मातापितासित तल तिम्नाहमा गए। उनी छुट्टिएर तिम्नाहको अङ्गुरबारीमा पसे, जहाँ एउटा तरुनी सिंह गर्जिँदै उनीमाथि आइलाग्यो। तर प्रभुको आत्माले उनलाई शक्ति दिए र उनले त्यसलाई खाली हातले नै पाठोलाई झैँ फारिदिए। तर उनले आफूले गरेको यो काम मातापितालाई बताएनन्। त्यसपछि उनले ओह्रालो गई त्यस स्त्रीसित कुरा गरे। ऊ शिमशोनको नजरमा उचित स्त्री थिए। केही समयपछि जब उनी उनलाई लिनलाई फर्के, उनी सिंहको शव हेर्नलाई त्यसतर्फ गए। अनि हेर, उनको आश्चर्यमा सिंहको शवमा मौरीको खोल थियो। महसितै उनले त्यसलाई आफ्नो हातमा काटेर खाँदै बाटो लागे। जब उनले आफ्ना मातापितालाई भेटे, उनले तिनीहरूलाई पनि खानलाई केही दिए अनि तिनीहरूले पनि खाए। तर उनले तिनीहरूलाई यो मह सिंहको शवबाट निकालेको भनेर बताएनन्। त्यसपछि उनका पिता तल त्यस स्त्री कहाँ गए। शिमशोनले 7 दिनलाई भोज दिए, कारण छानिएका योद्धाहरूले यसो गर्ने गर्थे। फिलिस्तीहरू उनीसित डराएको कारणले गर्दा तिनीहरूले उनीसित बस्नलाई 30 साथीहरूको प्रबन्ध मिलाए। शिमशोनले तिनीहरूलाई भने, म तिमीहरूलाई एक पहेलिका भन्छु। यदि तिमीहरूले 7 दिने भोजभित्र यसको पुरा विवरण दिन सके, यदि यसको समाधान गर्न सके, तब म तिमीहरूलाई 30 सुतीका लुगाहरू अनि चाराका 30 वस्त्रहरू दिनेछु। तर यदि मलाई यो बताउन नसक्ने, तब तिमीहरूले मलाई 30 सुतीका लुगाहरू अनि चाराका 30 वस्त्रहरू दिनेछौ। तिनीहरूले उनलाई भने, तिम्रो पहेलिका भन, हामी सुनौ। तसर्थ उनले तिनीहरूलाई भने, खानेबाट नै खानेकुरा निस्क्यो अनि बलिष्ठबाट केही मिठो निस्क्यो। तर तिनीहरूले 3 दिन बित्दा पनि पहेलिकाको समाधान गर्न सकेनन्। तसर्थ चौथो दिनमा तिनीहरूले शिमशोनको बेहुलीलाई भने, तिमीले आफ्नो पतिलाई फुसाएर हामीलाई पहेलिकाको उत्तर बताउन लगाऊ, नत्र भने हामी तिमी र तिम्रा पिताको घर जलाइदिनेछौँ। के तिमीले यहाँ हामीलाई धुनलाई निम्तो दियौ? तसर्थ शिमशोनले बेहुलीले उनको अघि आँसु झारेर भन्यो, तपाईँले मलाई केवल घृणा गर्नुहुन्छ, तपाईँले वास्तवमा मलाई माया गर्नु नै हुन्न। तपाईँले मेरो जाति भाइलाई एउटा पहेलिका भन्नुभएपछि त तर तपाईँले मलाई चाहिँ बताउनै भएन। अनि उनले उसलाई भने, यहाँ हेर, मैले आफ्नै मातापितालाई त बताएको छुइनँ, तसर्थ तिमीलाई कसरी बताउनु? त्यसकारण ऊ उनको काँधमा परेर भोजको 7 दिनसम्म रोइरहे अनि सातौँ दिनमा उनले उसलाई बताए, कारण उसले उनलाई कचकच गरिरहे। तब उसले त्यो पहेलीको समाधान उत्तर आफ्ना जाति भाइलाई बताए। नगरवासीहरूले उनलाई सातौँ दिनमा सूर्यास्त हुन अघि बताए, महभन्दा मिठो के हुन्छ र? सिंहभन्दा बलियो के हुन्छ र? अनि उनले तिनीहरूलाई भने, यदि तिमीहरूले मेरै कोरेलीहरूले नजोतेको भए तिमीहरूले मेरो पहेलिकाको समाधान दिन सक्ने थिएनौ। अनि प्रभुको आत्माले अचानक उनलाई शक्ति दिए। तब उनी तल अस्कलोन गए अनि तिनीहरूका 30 मानिसहरूलाई मारी तिनीहरूको पटिका उतारे अनि वस्त्रहरू जति पहेलीका समाधान गर्नेहरूलाई दिए। तब क्रोधले जलेर उनी आफ्ना पिताको घर फर्के अनि शोषणको बेहुली उनकै कन्याको पत्नी बन्न गए, जसलाई उनले साथी बनाएका थिए।
भजनवाली 119। बोध शक्तिको याचना। तपाईका आज्ञाहरूको अर्थ हे प्रभु मलाई सिकाउनुहोस्, अनि म यिनीहरूलाई अनन्तसम्म पालन गरिरहनेछु। तालिम दियोस् मलाई तपाईको विधान पालन गर्न अनि सम्पूर्ण हृदयले यसलाई मान्न। तपाईका आज्ञाहरूको सुपथमा मलाई डोर्याउनुहोस्, कारण त्यही नै छ मेरो आनन्द। मेरो हृदयलाई तपाईको इच्छामा झुकाउनुहोस्। फिलफिलापमा मेरो प्रेम नझुक्कोस्। झुटो कुरोदेखि मेरा नेत्रहरूलाई अलग राख्नुहोस्। तपाईको वचनद्वारा मलाई जीवन दिनुहोस्। तपाईको भय राख्ने सेवकप्रति तपाईले गर्नुभएको प्रतिज्ञालाई पूर्ण गर्नुहोस्। मलाई भयभीत पार्ने उपहासबाट मलाई दूर राख्नुहोस्, कारण तपाईका आदेशहरू असल मात्र छन्। हेर्नुहोस्, म तपाईका नीतिहरूलाई कति चाहनुहुन्छ। तपाईको सत्कर्मिताद्वारा मलाई जीवन प्रदान गर्नुहोस्। प्रभुको विधानमा विश्वास। प्रभु, तपाईको प्रेम म माथि बर्सोस्, तपाईले प्रतिज्ञा गरेको मुक्तिमय सहायता। तब मलाई तिरस्कार गर्नेहरूलाई म उत्तर दिनेछु, कारण म तपाईको वचनमा अवस्था राख्दछु। मेरा मुखबाट सत्यको वचनलाई फिर्ता नलाउनुहोस्, कारण म तपाईका आदेशहरूमा अवस्था राख्दछु। म सदैव तपाईको विधान पालन गर्नेछु, युग युगसम्म म पालन गर्नेछु। म स्वतन्त्र पथमा हिँड्नेछु, कारण म तपाईका नीतिहरूको अनुसरण गर्दछु। म राजाहरूको सामुखमा तपाईको इच्छा प्रकट गर्नेछु, त्यसो गर्दा म लज्जित हुने होइन छुइनँ। तपाईका आज्ञाहरू मेरो आनन्दको विषय भएका छन्, मैले यिनीहरूलाई प्रेम गरेको छु। म तपाईका आज्ञाहरूलाई पूजा र माया गर्नेछु, तपाईका ऐनहरू मनन गर्नेछु।
सन्त मार्कको सुसमाचार 1 अध्यायको वचन 1 देखि 28 सम्म। विषय छ बप्तिस्मा दिने यूहन्ना र तिनको सन्देश। येशू ख्रीष्टको सुसमाचारको आरम्भ, जस्तो यशायाह भविष्यवक्ताको पुस्तकमा लेखिएको छ, हेर, म मेरो दूतलाई तिम्रो अघि अघि पठाउँछु, जसले तिम्रो बाटो तयार गर्नेछ। वनमा कराउनेको शब्द, प्रभुको बाटो तयार गर, उहाँका गोरेटोहरू सोझा पार। बप्तिस्मा दिने यूहन्ना पाप मोचनको लागि पश्चातापको बप्तिस्माको प्रचार गर्दै वनमा देखा परे। अनि जम्मै यहूदिया देश र यरूशलेमका बासिन्दाहरू तिनीकहाँ निस्किआए औ तिनीहरूले आफ्ना आफ्ना पाप स्वीकार गरेर तिनीबाट यर्दन नदीमा बप्तिस्मा लिए। यूहन्नाले ऊँटको रौँको लुगा र कम्मरमा छालाको पटुका बाँधेका थिए र सलह र वनमह खान्थे। औ तिनले यसो भन्दै प्रचार गरे, जो मपछि आउनुहुन्छ उहाँ मभन्दा शक्तिमान हुनुहुन्छ। उहाँका जुत्ताको फिता निहुरेर फुकाउने लायकको म छैन। मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएँ, तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। अब ती दिनमा येशू गालिलीको नाजरेतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। औ पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र आत्मालाई ढुकुरको रूपमा आफूमाथि उत्रँदै गरेका देख्नुभयो। औ स्वर्गबाट एउटा शब्द भयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म खुसी छु। औ आत्माले उहाँलाई तुरुन्तै वलचफतीसँग वनमा लैजानुभयो। अनि उहाँ वनमा 40 दिन शैतानबाट परीक्षामा पर्दै वन पशुहरूसित रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा गर्दथे। येशूको कामको प्रारम्भ। अब यूहन्ना पक्राउ भएपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलीमा आउनुभयो र भन्नुभयो, समय पूरा भएको छ औ परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर। अब गालीली समुद्रको किनार किनारै टहलिरहनुहुँदा उहाँले सिमोनलाई र सिमोनका दाजु आन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनकि तिनीहरू जालहारी थिए। औ येशूले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका जालहारी तुल्याउनेछु। अनि तुरुन्तै आफ्ना जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। अलि पर गएपछि उहाँले जेबेदीको छोरो याकूब र तिनको भाइ यूहन्नालाई देख्नुभयो। तिनीहरू पनि डुङ्गामा जाल तुनिरहेका थिए। तब तुरुन्तै उहाँले तिनीहरूलाई बोलाउनुभयो र तिनीहरू आफ्ना पिता जेबेदीलाई ज्यामीहरूका साथमा डुङ्गामा छोडेर उहाँको पछि लागे। तब उहाँहरू कफर्नहुममा जानुभयो र उतिखेर उहाँ विश्रामको दिनमा सभाघरमा पसी शिक्षा दिन लाग्नुभयो। औ तिनीहरू उहाँका शिक्षामा छक्क परे, किनकि उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन, तर अख्तियारवालाहरूले जस्तो सिकाउनुहुन्थ्यो। त्यही बेला तिनीहरूको सभाघरमा अशुद्ध आत्मा भएको एउटा मानिस थियो। त्यो यसो भन्दै चिच्यायो, हे येशू नासरी, तपाईँलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्न आउनुभएको हो? तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्केर आइज। अनि अशुद्ध आत्माले त्यसलाई मरनाथ पारेर ठुलो स्वरले चिच्याई त्यसबाट निस्केर आयो। औ सबैजना अचम्ममा परे र तिनीहरू यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा पो हो। यिनले अख्तियारसँग अशुद्ध आत्मालाई पनि आज्ञा गर्दछन् र तिनीहरूले यिनका आज्ञा मान्छन्। औ यसो हुने बित्तिकै उहाँको कथी गालीलीको सबै मुलुकभरि जता